साथीभाइ आउँदा ल्याङ ल्याङ, जहिले ल्याङ है तिम्रो चाहिँ। आमा, म अर्को घरमा हेर्नुपर्छ, भाले बास्छ अनि मान्छे उठ्छ कि मेरोमा चाहिँ जहिले बुढी पोथी बास दिइरहेको हुन्छ। आमा हो, आमाले पठाइदियो नि त पैसा। कडकडिया नोट गन्दै रहेछ क्या। गनेर फेरि कहाँ राख्छ भनेको त पोको पारिकन राँडी मुनि पो राखिरहेको रहेछ। म क्या पुच्ची यो लगाइदिए त कस्तो खुस्केछ हौ।
छे, यत्रो यार।
सुटिया फेरि
ए, यो त रेडी भइसक्यो त हौ।
यसको फेरि बोसो लागेर हो, उठ्नु पनि सक्दैन तेरो।
ए वाह, सुमन सुनेको।
यो चाहिँ यति नै हो कि माल चाहिँ मिलाएर ल्याऊ होइन।
यता लिएर जान्थ्यो।
मासाले यो माल लिनु पनि कहाँ जोकमा नै पुग्यो कि क्या हो? सक्नु हो आएर ए आइपो सकेछ त यो त।
गाइजहरू, ए हेर न यार, माल हेर त।
ला यो ला सुन त, अनि माल त के हो, दामी छ त हौ।
गाइज हेर जाँदा हो, छोड्दैन कुरा यार।
छ।
छोड्न एकछिन यार, कस्तो लाग्दै लागेन हौ।
पानी पानी हो, पानीलाई त यो मर्छ अहिले। ला ओइ मासाले कत्रो खाएको त हौ, खाने भने बिस्तारै खानु अलिक। आमा यसले त मकैको दाना होइन त तेरो, मासाले सातु जस्तो लाग्यो क्या यो धजसको।
तँसँग गर्लफ्रेन्ड, मसँग ए गर्लफ्रेन्ड, तँसँग गर्लफ्रेन्ड, मसँग ए गर्लफ्रेन्ड, तँसँग ओहो गीता मिना रिता सीता दायाँ बायाँ यता उता गर्लफ्रेन्डहरू यति धेरै डुलाएर सेन्टिबामा गफ हाने होइन छोडी म सधैँ ट्रेन्डिङमा 999 प्रपोजहरू पेन्डिङमा जताततै फ्यान मेरो देखेर।
ओ यहाँ कता लगाइदिन्छ हौ? म त चाहिँ को हो?
ए के गर्नु खोजेको
हानिदिनु क्या हो यसलाई त? तिमी क्या हो? अरे
हामी सिभिल पढाउने हो।
हाम्रो?
तिमीहरू को आएछ? को
छैन सर, हामीले त यस्तो गरेको
ओ भान्ले
सर, हामीले खाएको छैन
तिन चार
अब मामा घर जान्छस्।
सर।
सर होइन, हामीले
हामी
सुट्टा मात्रै हो, सुट्टा मात्रै हो, सुट्टा मात्रै हो क्या सर?
भाग केटा भाग।
ए
अलिक यो एरियातिर चाहिँ अहिले बढ्दो रहेछ।
हजुर, यही हो विनोदी साथीले भन्नुभएको 6-7 जना केटाहरू आएर यहीँ जहिले बस्छन् अरे।
ओहो, यो त खतरा जस्तो छ।
माइक भएन, माइक दिनु न।
झन् अर्को रहेछ यहाँ। ठिकै छ, डेन्जर हो। केही केटाहरूको जमात भयो भने हामीलाई सम्पर्क गर्नु, हामी आउँछौँ। हुन्छ, कलमा सम्पर्कमा रहँदै गर्नु होला। ट्रक यताबाट निस्किन्छ है।
माइक भएन, केही त सुनेन के।
अर्को भेटी आयो।
नकराउनु। ओ शेखरजी, उहाँलाई अलिक तान्नु न उहाँलाई।
बरु माथि यो माइक पास गर्दा पनि एउटै माइकबाट पनि भइहाल्छ। एउटाले पास नाटक गर्नै नजाने।
यो त झ्यापमै रहेछ, झ्यापमै रहेछ।
माइक्रोफोन दिनु नि, एउटैले पनि हुन्छ त पालो गरेर नाटकमा।
आठवटा माइक्रो हुन्छ।
हुन्छ त्यो एउटाले बोलोस्, त्यसो गरेर पास
झ्याप्पै।
पेम्मा हो ए ल ल पार्कमा आयो ल पेम्मा, ल पर्खिँदै गर ल।
अर्थ नै पर्छ।
हेलो अँ पा फेलिदिउँ स्टार्ट हान न।
ल ल ल, स्टार्ट हान, स्टार्ट। ल आ ल स्टार्ट हान न पाट। ए ल खेलिदिउँ खेलिदिउँ, बोया चाहिँ हुनु पर्यो नि फेरि। ल ल ल ल ल, ए पाट छिटो स्टार्ट गराउनु हौ। ल ल ल, ए पाट यता आऊ, यता यता यता, हान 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 हान, दामी दामी। ए पाट कस्तो किल चोरिदिएको आम्मामामा। ल ल ल, यता आऊ त, यता यता, ल ल, ए दामी छ है केटा, दामी। ल यत्तिको खेल्यो भने फेरि दामी भइहाल्छ नि।
यो सुमने उसको सुत्ने र उठ्नेको थाहै पाउँदिनँ। जतिखेर हेऱ्यो नि ढोका बन्द, हैरान खेलाइसक्यो। आफ्नो ढाड यस्तो दुख्छ। हेर जुत्ता पनि ढोकामा मिलाएर राख्नु नि, कहिले मिलाएर नि राख्दैन, कति भन्नु। कुटुम्बको छोरा उठ्नु पनि मिल्दैन। त्यसको बाबुले कुन चाहिँ केटी लिएर कहाँ भास्यो भास्यो भास्यपछि त्यसकी आमा पनि छोरालाई बोर्डिङ पढाउँछु आमा विदेश जान्छु भन्दै गई। मैले त भनेको आजभोलि त सरकारी स्कुल पनि बोर्डिङ जस्तै मान्यता हुन्छ अरे नानी, दुःख गरौँ नानी नछोड भनेको मानिन। अब सुमनले मलाई टेर्दै टेर्दैन, बिस्तारै बिस्तारै गर्दै स्कुल पनि जान छोडिसक्यो। अरे भगवान्, अहिलेसम्म यसको चालामाला छैन।
अनि
सुमने, ए सुमने, के गर्छ गर्छ, यसो हेर्दा मोबाइल खेलेको जस्तो देख्छु, घरिघरि आलुको बिउ आलुको बिउ भन्छ र मेरो बारीमा टिप्लोले काम नआउने भयो भनेको र ध्यान दिएर सुन्दा त त्यसका बाजे आए ल बिउ अरे कुन चाहिँलाई हो बज्या बैगुनी।
अँ पाट सुन न, त्यो थिएन अस्ति कहाँ अड्डामा लिएर आएको थियो नि एउटा त्यो केटी क्या केटी, ओभर दामी लागिरहेको छ कि मलाई, टटपट हानिदेऊ न हौ। अँ क्या, त्यही क्या अस्ति, ए त दामी छ क्या। अँ आइडी साइडी छ भने मलाई देऊ न। ए मम्मीलाई म म्यासेज गर्छु कि तिमी यसो कुरा मिलाइदेऊ न। अँ ए टटपट भयो भने कि तिमीलाई म माल खुवाइहाल्छु क्या। अँ टटपट चाहिँ हुनु पऱ्यो, माल त ए वान ए वान खनाइदिन्छु म तिमीलाई।
सुमने, ए सुमने, ढोका खोल्न मेरो नाति, तँलाई मायाले बोलाउँदा नि हुँदैन, गाली गर्दा नि हुँदैन, भोकाइस् होला, के गर्नु, तेरो माया लाग्छ जति कराए पनि। उठ्न नाति उठ, भात चिसो भइसक्यो। सुमने।
कति ल्याङ ल्याङ हौ सुटी, आमामा एकछिन ल्याङ ल्याङ गरेर नगरी बस्नु सकिँदैन हो। जहिले जहिले ल्याङ ल्याङ, बिहान बिहान तिम्रो अस्तिदेखि हेर्दैछु है, भात नखाँदा ल्याङ ल्याङ, सुत्दा ल्याङ ल्याङ, के को तिमीलाई स्कुल नजाँदा ल्याङ ल्याङ, साथीभाइ आउँदा ल्याङ ल्याङ, जहिले ल्याङ है तिम्रो चाहिँ। आमा म अर्को घरमा हेर्नुपर्छ, भाले बास्छ अनि मान्छे उठ्छ कि मेरोमा चाहिँ जहिले बुढी पोथी बास दिइरहेको हुन्छ। आमा हो खाँदिनँ म तिम्रो भात चाहिँ तपाईँ खाऊ ल, सुत्नु देऊ मलाई एकछिन। अति होइन नि फेरि बुढीमा सेकिदिन्छु नि फेरि। आमामा हो जहिले जहिले
सुत
सुत्छु त हौ।
सुते सुत, उठे उठ, खाए खा नखाए नखा, आमा पनि छैन बाउ पनि छैन भनेर तँलाई माया मायाले हुर्काएँ। आफ्नो यहाँ कति खुट्टाको बिमार छ, घोपाको डाक्टरले एमआरआई सिटी खोइ के हो गर्नु भन्थ्यो, त्यो पैसा पनि मैले जोगाई जोगाई जे भन्छ त्यही खुवाएको निस्केको होइन। बैगुनी बैगुनी माया, जतिसुकै खेर उठ, सुते सुत, उठे उठ, भोकाए घिच्छस् होला नि त, चाट्छ जेसुकै गर, मेरो।
गर्ने होइन नि फेरि जहिले जहिले।
त्यो आउँछ क्या हो? केटीहरू छिटो आइज।
यार
बिहान बिहान खाएर यार टिल भइरहेछ केटीहरू त।
यो मलाई के रहेछ यार?
ओ त्यो सुमनेकोमा गएर नि आज भा माल खानुपर्छ यार।
अँ हो यार, खानुपर्छ नि यार।
त्यसकोमा त ए डो छ नि त त्यसकोमा।
ए
ओ सुमन भट्ट, ए म हो मनोज।
को
चिने नै क्या हौ?
ढोका खोल न, ढोका खोल।
मनोज बा ढोका खुल्ला छ, जोडले ढेल न।
ए ढोका त खुल्लै रहेछ नि त हौ। आइज ल। उता बस। अन्त यार बिहान बिहान सिक खाएर ठिस भइदिइरह्यो क्या यो म्या।
ए साथी बिहान बिहान सुटीले कता हानेर क्या माल बनाएर खाइदिउँ भनेको सिक मात्रै रहेछ नि त, माल छ भने देऊ न।
ए
दिएन एकचोटि यहाँ।
अन्त यो क्या सिक यार, मसँग अलिकता छ कि माल बना न माल।
हो
ए जाटे ले। अन्त यार मालको नाममा यति छ क्या म्या, के गर्नु हो?
ए पाठ यति मालले त मुख मात्रै जिस्किन्छ त, के गरेको आमामा जिस्काएको मलाई अब।
ए मेरो त नाकमा पुगेर कुत्ता जान्छ यार।
ओइ त्यहाँ हेर त चुरोट ल्या त।
ए खोइ टकटका न हो।
ओइ पुची ल,
अन्त सुमन छिन्को हेर न यार, अब तिम्रो विदेशमा आमा छ भनेको होइन, डो पठाएन?
अँ भन न यार। अँ यार। ए डो पढाइसकेको छ क्या,
छिटो गर न यार।
बग्न हौ तिमीहरूलाई चाहिँ के को हतार हो, अहिले दिन्छु है।
लास्ट भइरहेछ क्या अरे।
ए यो त चुरोट रहेछ यार, माल भर्न छिटो।
ओइ लाइटर ल्या त।
यहाँ छ।
अन्त सुमन छिन्को हेर न यार, त्यो तिम्रो सुटिनीको यार बोल्टोबाट पैसा झ्याप पार न भनेको यार, तिमीलाई के हो?
ए सुटीको यहाँ सुन न, हिजो क्या आमामा होइन त्यहाँ अड्डाबाट माल खाएर घर आउँदै गरेँ कि सुटी त पुरै आमाले पठाइदियो नि त पैसा, कडकडिया नोट गन्दै रहेछ क्या। गनेर फेरि कहाँ राख्छ भनेको त पोको पारिकन राँडी मुनि पो राखिरहेको रहेछ। म क्या टक्क यस्तो हेरेको होइन, राँडी मुनि रहेछ, एकछिन पर्खेँ क्या, सुटी निस्क्यो भित्र छिरिकन
तँलाई मैले मेरो आइडियाले काम गरौँ होइन।
होइन। ल ए
आमा यहाँले न यहाँले
हात चाहिँ नहाल्न आमा
गैडा जम्मा पारेछ यार, हात्ती हात्ती। आमा
छोड्दैन पहिले सल्का न यो।
खाइहाल्नु थियो ल, धेरै ल्याङ हान्नु नि तिमीहरूको।
छिटो गर्नु यार। ए फेरि यसको तालै बिग्रै छ क्या।
ए अब त लिभर पनि खराब भइसक्यो क्या हो, पच्दैन त हौ मालहरू पनि।
जा मलाई लात्ताले भक्क हान्छु जाठे।
यसो गर्नु हुँदैन।
अरे यो त टाउकोमा ट्याङ हान्नु त।
मे हामी खाने मान्छेलाई लिभर फेल हुन्छ जाठे, कस्तो कुरा गर्छ।
यहाँले
ए तिमीहरू पनि यार।
सुमन पाट यता सुन न यार, त्यो छ नि त्यो प्रकाश के त, त्यसले माल सबलाई हान्छ नि त।
अँ भन न। अँ ए त्यो अँ अँ अँ
छ नि, त्यसलाई चाहिँ मैले क्या पहाडको एवान माल लिएर आइज भनेर त्यहाँ बाटोमा कुराइराखेको छु कि।
अँ हो र,
ए डो नभएर पो त हो।
माल फिक्स हो।
ए माल त एवान छ नि हो,
ए हिँड न त अनि। ए तेरिका यति मालले चाहिँ ओइ त्यहाँ जुत्ता त अन्त ढोका बाहिर छ।
यसकोमा डो छ, हामीलाई के को डर।
म भन्छ चाहिँ तिमीहरूले डोको चिन्ता लिनु पर्दैन क्या।
ल
यो
मेरो आमाले कसको लागि विदेशमा दुःख गरिरहेछ, अनि चिन्ता गर्नु पर्दैन क्या।
तेरो लागि हो साथी, तेरो लागि।
अनि क्या मेरोमा त सुटीले जहिले ल्याङ हान्छ त, तिमीहरूको चाहिँ हान्दैन मेरो जस्तो।
छोड्दैन, सुटी त्यस्तै हो नि।
ए तेरिका ओभर ल्याङ गर्छ हौ मेरोमा, तिमीहरू पार्ट तिम्रोमा चाहिँ के छ हौ अनि?
ए मुला त्यो सुट्टी कुरा ननिकाल्न यार, यहाँ टेन्सन भयो बेला।
ओइ फुच्ची, यो लगाइदे त, कस्तो खुस्केछ हौ।
छे मा यत्रो यार, यति माल थियो सकिगयो मा।
ए पाटो अनि अब जाऊँ न। ए ओ हिँड्न ल, अहिले छुट्टी आयो भने
ए यो त रेडी भइसक्यो त हौ।
यसको फेरि बोसो लागेर हो, उठ्नु पनि सक्दैन तेरो।
ए त
ओइ बोकै सबै ल, अहिले छुट्टी आयो भने अप्पर गीत हानिदिएको, छिटो छिटो लाग्दिउँ न। ओइ त्यो ढोका तान्दै अनि कि पाठ होइन, डो चाहिँ यति नै हो कि,
अँ भन सुमन सुनेको। अँ
माल चाहिँ मिलाएर ल्याऊ होइन।
यता लिएर जान्थ्यो।
म हामी अड्डामा जाँदै गर्छौँ, आऊ ल। ओ हिँड्तीमा चाहिँ
माल एवान हुन्छ क्या, जाँदा बस्दै गर
छिटो लिएर आइज है।
छिटो आइज है,
त, बढ्ता नआउ त जा।
भाग्लास् नि फेरि पैसा लिएर तेरो त फेरि। ओइ बस है त्यहाँनिर, नहान्न हौ यो बम पनि।
ओइ सुन न, पर्खासेको छ नि, बबाल माल छ।
अँ हो र, तैँले पनि चाखिसकिस्?
कुरै नगर न त्यसको त।
आमामा त कसको चाख्छस् चाख्छस् अब। अनि कि तेरो त थियो नि मासाले त तेरो चिक्स क्या।
यो राइट,
कुरा छोड्दैन त्यसको।
अँ मासाले यो फेरि माले नि भयो भने चिक्स चाहिँ फेरि लाउरे लाउरे पठाइदिन्छ हौ।
यो राइट हो।
उसले त वान गयो टु आयो।
अनि के भयो तेरो त्यो चाहिँ?
छोड्दै त्यसको कुरा, त्यसको पछि नै कुरा ल।
अनि यो फुचीलाई त तैँले त ओभर बिगारिसके जस्तो,
के गर्नु त, सङ्गत हेर्न यहाँ।
कोही चुरोट छैन,
पुष्पिरो लिएर त
लाइटर हाले त। मासाले यो माल लिनु पनि कहाँ जोगमा नै पुग्यो कि क्या हो?
गयो आइपुग्दै
सेकिदिन्छ त्यसले, यस्तै यस्तो तल तल भएको बेला चाहिँ ल्याउँदैन कि,
मैले त यहाँ
बग्नु हो फायर हाल्नु।
गाइजहरू ए हेर न यार माल हेर त।
ए आइपो सकेछ त यो त। ला यो ला सुन त,
गाइज हेर जाँदा ओ यहाँ हेर्न अरू माल पनि।
यो पनि हान्ने हो।
ए जाँदा भयो भरको सबै उठाएर ल्याए नि।
अनि माल त के हो, दामी छ त हौ।
छोड्दैन कुरा यार। अन्त सुन न यार, यत्रो माल ल्याएको छु, पैसा चाहिँ अलिकति बाँकी छ यार।
अँ फेरि हेर्न अहिले मेरो छेउमा पैसा अरे मासाले दिन्छ अहिले।
टेन्सन नगर न, यो छ त, यो हुँदा त किन टेन्सन गर्छस्?
अ यार ढुक्क यार, यो मान्छे यार मेरै लागि बनेको हो क्या, छिटो बना न माल।
अनि के त अनि कोही तैँले त सिक। अन्त के तिमीले त अस्ति भन्दै थिएनौ तँ कहाँ, अस्ति तिमीलाई कि दिइहाल्नु भन्दै थियौ नि।
ए त्यो फुच्चे
अँ क्या त्यही बुझ्छ क्या
अब भन्न भन्।
मा, त्यसलाई क्या बाटोमा भेटिरहेको थिएँ होइन, अनि रन यस्तो सेकिदिएको कि मा
ए
छामा न हात छामा न कस्तो छ त, एक दिएको कि तन्काएर नाकबाट त त्यसको गङ्गा जमुना खोला तुर्र बग्दै क्या।
ए छोड्नु, तँलाई म चिन्छु त यार, त्यस्ता फुच्चे कुरा छोड न यार, परिआयो भने त ग्याङ फाइट हान्नुपर्छ हौ।
ए मलाई त एक दुईजना त केही जस्तो नि लाग्दैन हौ अब त। अनि कि मासाले यसको जस्तै भइदिरहेका एउटा नर्स थियो क्या फेसबुकमा, मासाले डटपट गरेको त भइदिरहेका डटपट पनि होइन।
अँ
अनि रन यस्तो कुरा गऱ्यो होइन, बोले बोले होइन, अनि के भन्छ भनेको त आइल्स गरेर अस्ट्रेलिया जाउँ अनि बिहे गर्छु तिमीसँग अरे। ल रन
गर्दैन त नि,
त्यसको लागि आइल्स गर्नु म स्कुल जानु त ह्याङ लागिरहेछ।
डो आउँछ नि त डो।
ए छोड्दै त्यस्तो काली आयो गोरी जान्छ।
अनि सुमन छिन्को तिमीलाई अस्ति त्यो माम्सले ल्याङ हान्यो होइन?
ए त्यो माम्स त्यति बेला चाहिँ यस्तो भएको
अँ
आइज फुची।
क्या साथी, यो माल बनाउँदै गर्दा म तिमीलाई देखाइहाल्छु, यस्तो थियो होइन। अनि रन न्यु खोज्दै थियो कि यस्तो खुकुरी निकालिकन यस्तो दिन लागेको मासाले एकैछिन माम्सहरू आइदिएको क्या।
अँ ए छोड न जा, हामी जस्तो खाने यहाँ एक दुईचोटि नपरेर हुन्छ यार मामाकोमा।
तर जे भए पनि होइन मामाकोमा चाहिँ जानै पर्छ क्या, मासाले डोको सोको बुन्नु सिकाइहाल्छ होइन,
अँ ए म त सरकारी भात खाएर आइसकेको छु।
बस्दैन क्या त्यस्तो भातहरू फेरि,
ओइ
डोको सोको बुन्नु सिकाइहाल्छ। अनि त्यहाँदेखि होइन बाहिर निस्केर माल खाने पैसा त्यतैबाट निकालिहालिन्छ नि हौ।
त्यो त हो कि साला दुईटा खुट्टा बाँधेर माथि झुन्डाएर के
छिटो भर न यार।
अँ
घङ्गरुको लौरोले स्याममा हान्दा चाहिँ माया।
बब्बाल हान्छ है।
आया नाटक गर्नुपर्छ कि,
अँ
त्यसपछि भोलिपल्ट छोडिहाल्छ।
अँ यहाँ न हौ, यहाँ हाल त।
तर माल खाँदा चाहिँ यार पक्रिएको छैन अहिलेसम्म।
खैले न
अँ त्यही त हो। ओ यहाँ फायर फायर हान त, मजाले फायर हान न। के हो त लाइटर पनि मान्छे जस्तो कबाडी त्यस्तै बोक्छ क्या मा।
खैले।
यहाँ मजाले फायर हान न।
ल यार यो त झिक्नै बिर्सेछु नि।
ओ
आ हो, यो पनि छ हो।
ए छोड छोड,
आमा, यसले त माल त ओप्पर ल्याएछ त हौ। अनि के मासाले यति सबै हान्दैमा आज यो बोक्दा हो,
ओ केटीहरू छिटो तान्न यार।
अलिकति हुन्छ है ओइ। अनि के साथी, तिमीले त अनि यसो माल कता कताबाट टर्फर गर्छौ हौ?
अँ भन्न। ए माल त यार म पहाडबाट के परे आयो भने चाइनाको खासाबाट पनि ल्याइदिन्छु नि।
हामी साथी होइन फेरि, हामी यस्तो माल पनि पाइहालिन्छ, यस्तो माल हान्नु पनि पाइहालिन्छ होइन।
ए
अनि को पढ्छ हौ स्कुल? यति भएपछि हाम्रो संसारै बेग्लै हो।
यसको कुरा सुन न, यसको कुरा।
ए यिनीहरू
त डोको मात्रै व्यवस्था गर न, माल त म कहाँ कहाँबाट ल्याउँछु ल्याउँछु नि।
खोइ यता लिएन।
दामी हान्दो रहेछ यार।
ओ फुच्ची यताले त ए यो त हान्नै पाएको छुइनँ नि त मैले। सुटो ए सल्काइदिउँ न हौ।
ए ल
पुरै के अरे उनी आइसक्यो यहाँ। गोल्फको छ कि हावाले।
माल चाहिँ दामी रहेछ क्या, जे होस्।
ए दिमागमै एट्याक हानिदियो त यसले त यार, कडा रहेछ नि त।
अन्त यार ओप्पर है माल चाहिँ। आमा अन्त कि साथी, यसले यसको ऱ्याप सुनेको छौ? ए यसले ऱ्याप स्याप पनि दामी हान्दो रहेछ क्या।
खोइ सुनिदिउँ न त यार।
ओ एउटा गाइदिएन हौ, यस्तो मुड छ।
छोड न एकछिन यार, कस्तो लाग्दै लागेन हौ।
ओ पानी पानी हो, पानीलाई त यो मर्छ अहिले।
ओ
ला ओइ मासाले कत्रो खाएको त हौ, खाने भने बिस्तारै खानु अलिक। आमामा यसले त मकैको दाना होइन त तेरो, मासाले सातु जस्तो लाग्यो क्या यो, ढल्छस् पो अहिले।
छोड बुढा। ए अब मुड आयो क्या।
ल ऱ्याप हान त।
ऱ्याप त मेरो फेरि नसा नसामा छ नि त होइन त।
अँ
ए उठ्ने यार।
गाना गा ए।
यो
यो
अँ या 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 मनोज साथी on the mic.
यो यो girlfriend girlfriend Girlfriend
Yeah yeah yeah.
अँ
तँसँग गर्लफ्रेन्ड मसँग ए गर्लफ्रेन्ड
अँ
ओ यहाँ कता लगाइदिन्छौ?
तँसँग गर्लफ्रेन्ड मसँग ए गर्लफ्रेन्ड तँसँग गीता मिना रिता सीता दायाँ बायाँ यता उता गर्लफ्रेन्डहरू यति धेरै डुलाएर सेन्टिभामा गफ हाने होइन छोडी म सधैँ ट्रेन्डिङमा 999 प्रपोजहरू पेन्डिङमा जताततै फ्यान मेरो देखेर
पेन्टिङमा
यसले यसको ऱ्याप चाहिँ फेरि दामी लाग्यो यार।
ए हल्का होइन अलि अझै थिएन यार।
अँ
जताततै फ्यान मेरो देखेर सक भएको छ, एउटै मुटु भए पनि सबैतिर बाँडिरहेको छु। इन्टरनेटको बादशाह होइन म त लङ्गुर, फेसबुकमा सर्च गर।
गराने बङ्गुर
या
आमा यसकोले त खायो मार्केट खान्छस् यार तैँले यस्तै पाराले हो भने। यसलाई त यत्रो खुसी छैन, अहिले दिन्छु है तेरो।
छिन्कुले त यार दरै डान्स दिँदो रहेछ नि त हौ।
दिएन यार।
डान्स
चान्स मात्रै नपाएको क्या पात मैले।
हो रहेछ यार, बा अहिले थाहा भयो नि।
यसो भने तिमीहरू यहाँ के गरिरहेछौ हँ? सबै केटाकेटीहरूसँग स्कुल जान छोडेर अस्तिदेखि मैले यहाँ विचार गरिरहेको थिएँ, पख तिमीहरूलाई।
ए तिमीलाई बाल हामी यहाँ जेसुकै गर्ने हौ, तिम्रो खाइदिएको छैन त। अहिले सुटी सेक्नु नपरोस् नि फेरि।
ए मुख सम्हाल्नु है केटा।
अरे यो त के हो, सुटीहरूको छेउमा हिरो भएको त? आम्बो सेकिदिनु क्या चिनेको छैन अहिले।
बस बस।
आम्बो के भएको साथी?
उहाँहरूसँग हामीले अस्तिदेखि तिमीहरूलाई निहालिरहेछौँ कि के लुकाउँदैछ? सब गोजीको निकाल
किन दिनु तँलाई चाहिँ? आम्मा त चाहिँ को हो?
निकाल निकाल निकाल।
ए के गर्नु खोजेको
हानिदिनु क्या हो यसलाई?
बस है, हामी सिभिल पढाउने हो।
तिम्रो क्या हो? अरे
सब गोजीको निकाल। ओ भ्यान ल, भ्यान ल।
आम्बो?
तिमीहरू को आएछ? को तिम्रो?
छैन सर, हामीले त यस्तो गरेको
ओ भ्यान ल।
सर,
सर होइन हामीले ए सुट्टा मात्रै हो, सुट्टा मात्रै हो, सुट्टा मात्रै हो क्या सर।
छोड्नु नै सर, यिनीहरूलाई छोड्नुहुन्न, यिनीहरू धेरै बिग्रिसकेका छन्।
भाग केटा भाग।
ए।
धन्यवाद तपाईँलाई हामीसँग यो सहकार्य गरिदिनु भएकोमा। यो हामी प्रहरीले मात्र पनि गर्न सक्दैनौँ, यो तपाईँ हामी सबैजनाले हातमा हातेमालो गऱ्यो भने मात्र यो सहकार्य सफल हुन्छ। स्वच्छ धरान, सुन्दर धरान र लागु पदार्थ मुक्त धरान बनाउनु मन छ भने तपाईँहरूले हामीसँग हातेमालो गर्नुपर्छ। जय देश, जय प्रहरी, जय नेपाल। हस् त, धन्यवाद। फेरि फेरि सहकार्य गर्दै गर्नुहोला।
हुन्छ सर, हस् सर।
सुमने भन अझै उठेको छैन कि के हो? ढोका त खुल्लै छ त। छैन त सुमने, कहाँ गयो? त्यसले खाना पनि खाएको थिएन। किचनमा जाउँ त, भात पनि जस्ताको तस्तै छ। उफ, जति गाली गरे पनि के गर्नु नाति हो, यति बेला भइसक्यो, अबेर भइसक्यो, राति भइसक्यो, म सुमनेलाई कहाँ खोजौँ? सुमने, नाति, नाति, सुमने छैन त। छिमेकीकोतिर पो गयो कि? ए साइलीले निकै यस्तो कुरा जियो चर्चा गर्छे, त्यसलाई थाहा छ कि? साइली,
हजुर बोजू।
मेरो सुमनेलाई देखेनौ?
ए बोजू, तपाईँले मैले अस्तिदेखि भनेको होइन, सुमने हिजो आज स्कुल जान छोडेको छ, अनि उसको कोठामा नयाँ नयाँ साथीहरू आएको देखिन्छ, छरछिमेकको सामानहरू हराउँदैछ बोजू, अलिक सुमनीको ख्याल गर्नु पर्यो भन्दाखेरि उल्टै मैसँग आइलाग्नु भयो बोजू। मेरो नातिले के गरेको छ र? उसको बाबाआमाले पठाएको पैसा खाएको छ, मेरो नातिलाई नहेप भनेर उल्टै हामीसँग बाज्नुभयो बोजू। आज सुमनीलाई पुलिसले पक्रेर लग्यो अरे भन्दै हुनुहुन्थ्यो अध्यक्षज्यूले।
मलाई थाहा छ क्या साइली, तिमीले मेरो नातिलाई हेर्नै सक्दैनौ।
हो के बोजू?
आज पनि पुलिसले लग्यो भन्छौ।
हो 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 बोजू, तपाईँ पत्याउनै हुन्न, यसै गरेर त नि यस्तो भयो त अनि।
तिमी खालि तिमीले मेरो सुमनेलाई हेर्न सकेको छैनौ कि? तिम्रो कुरा म पत्याउँदिनँ साइली।
हे भगवान बोजू हो।
आमा नमस्कार।
नमस्कार अध्यक्षज्यू।
नमस्ते नानी।
ए यहाँ त सुमनेको पो कुरा हुँदै रहेछ।
हो नानी, मेरो सुमने अहिलेसम्म घर आएको छैन। सुमने कहाँ गयो भनेर खोजिरहेको छु नानी।
मैले हजुरलाई यो सुमनेको बारे नै बताउनु म यहाँ आएको। सुमनेले त लागु औषध लिँदो रहेछ नि, प्रयोग गर्दो रहेछ नि आमा।
खाँदो रहेछ,
हजुर
खाँदो रहेछ।
हजुर, लागु औषध प्रयोग गर्दो रहेछ, खाँदो रहेछ।
ए त्यही भएर पो घरमा भात नखाँदो रहेछ त। घरमा भात चाहिँ बासीको बासी। ए नानी, त्यो भनेको चाहिँ के हो?
आमा लागु औषध भनेको चाहिँ गाँजा, गोटी, भाङ, धतुरो, ब्राउन सुगर के के हो के के यति धेरै बोकेर उसको साथीहरूसँग पर खोल्सीमा आज खाइरहेको रहेछ। प्रहरीले रङ्गे हात पक्रेर उसको साथीहरूसँगै जेल लगिसक्यो नि।
लाग्यो रे नानी, मेरो सुमने मलाई चाहिन्छ।
ए उठ्नुहोस् बोजू, उठ्नुहोस्।
बोजू,
सुमने, सुमने।
नरुनुहोस् बोजू, नरुनुहोस्।
आमा नरुनुहोस् न, जेल जानु भनेको पनि सजाय भन्दा पनि सुमने सुरक्षित हुन्छ क्या जेलमा। जेल गएपछि चाहिँ सुमनेको
याद गरिनँ, जे भन्छ त्यही दिएँ। आखिरीमा पैसा त माया होइन रहेछ। म के गर्नु?
नरुनुहोस् आमा, नरुनुहोस्, नरुनुहोस्,
नाइ सुमने,
बोजू बोजू नरुनुहोस् बोजू,
नरुनुहोस् आमा, हामी छौँ त हामी।
सुमने, मेरो नाति,
सुमने सुध्रेर आउँछ नि बोजू।
म सक्दिनँ सुमने बिना।
साइली र काइली बोजूलाई पर छारीमा लगेर राख त एकछिन।
बोजू शीतलतिर जाउँ बोजू, आउनुहोस् बोजू।
सुमने, सुमने चाहियो मलाई।
साइली, ए साइली,
हजुर अध्यक्षज्यू, हजुर
सुमनेको बोजूलाई देख्दा त मेरो मनै भरियो, भारी भयो, कस्तो दुःख लाग्यो नि, के गर्नु, बाध्य भएर सुमनेलाई उसको दुर्व्यसन मुक्त साथीहरूलाई छुटाउनको लागि हामीले यो कदम चाल्नु पर्यो साइली।
हजुर अध्यक्षज्यू, मैले उहाँलाई पहिलेदेखि नै भन्दै आएको थिएँ, तर बोजूले पच्याउनु भएन, त्यही भएर आज यो स्थिति भएको हो।
हेरै साइली, सुमनेलाई जेल लग्यो भन्दैमा तिमी हामी चाहिँ ढुक्क हुनुहुँदैन नि, तिम्रो मेरो पनि छोराछोरी छन्, भोलि गएर बिग्रिन सक्छन्। त्यही भएर हामीले चाहिँ धेरै कुराको ख्याल गर्नुपर्ने रहेछ।
हो हजुर
छोराछोरी चाहिँ कहाँ जाँदैछन्, कता जाँदैछन्, कति बेला आउँछन्, होइन, कति बेला आउँछन् भनेर पनि हामीले ख्याल गर्नुपर्ने रहेछ। विद्यालय गएको छ कि छैन भनेर बेला बेला स्कुलमा गएर बुझ्नुपर्ने रहेछ। बुझ्यौ साइली? फेरि सुमनेको बोजूले भनेको मानेन, ठिक्क पऱ्यो भनेर ढुक्क परेर नबस नि फेरि।
बुझेँ दिदी बुझेँ, बस्दिनँ दिदी। अब फेरि पनि म उहाँलाई अझै पनि सम्झाउँदै लानेछु, अब यस्तो हुँदैन।
त्यस्तै गरेर नि साइली, हाम्रो छोराछोरीले चाहिँ बिस्तारा मुनि सिरानीमा पो के राखेको छन् कि भनेर बेला बेला हेर्नुपर्छ।
हजुर
उनीहरूको ज्याकेटहरू पनि चेक गर्नुपर्छ, झोलाहरू पनि बेला बेला धोइदिन्छु भन्दै टकटकाएर हेर्नुपर्छ है साइली।
हुन्छ हुन्छ दिदी,
यो आज धरानमा चाहिँ हाम्रा जस्ता छोराछोरीलाई जोगाउनै मुस्किल भइसक्यो साइली।
हो नि हो नि, हजुर दिदी
आज हजारौँ युवाहरू चाहिँ यो कुलतमा फसेको कारणले गर्दाखेरि उनीहरूको आमा चाहिँ खाडी मुलुकमा दुःख गरिरहेका छन्, न मर्नु न बाँच्नु भइरहेको छ। धरानमा चाहिँ यो एकदमै विकराल समस्या आइसक्यो अरे साइली।
हो
हो, त्यही भएर हाम्रो मेयर साहबले चाहिँ उपचार गर्नुभन्दा पहिला रोकथाम गर्नु नै उत्तम उपाय हो भनेर नि यो लागु औषध विरुद्धको सचेतना अभियान चोक चोकमा गरिरहनु भएको छ नि साइली, तिमीलाई थाहा छ?
हजुर। ए कहिले कहिले गर्नु हुँदो रहेछ?
उहाँले धेरै समय अगाडिदेखि प्रत्येक शुक्रबार, हप्ताको शुक्रबार चाहिँ चोक चोकमा गरिरहनु भएको छ नि साइली।
ए
त्यही भएर यो लागु औषध दुर्व्यसन भनेको चाहिँ एउटा यस्तो रोग हो कि यो रोग लागिसकेपछि योबाट निको हुनु, मुक्त हुनु चाहिँ धेरै गाह्रो भएकोले नि साइली हामी पनि त्यो अभियानमा जोडिनुपर्छ है।
हुन्छ दिदी हुन्छ।
अनि आज पनि हाम्रो मेयर साहबको चाहिँ भानुचोकमा छ अरे यो कार्यक्रम।
ए
साइली लगायत ए दाजुभाइ दिदीबहिनीहरू हामी सबै त्यो अभियानमा जोडिनुपर्छ है। अनि हाम्रो धरानलाई चाहिँ लागु औषध दुर्व्यसन मुक्त सहर बनाउने अनि हाम्रो छोराछोरीको भविष्य चाहिँ सुखी बनाउने है। लु ढिलो हुन लागिसक्यो, ल आउनुहोस् आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, हामी यो लागु औषधको यो अभियानमा जाउँ।
लाग्नु लाग्नु सबैजना आउनुहोस्,
ल जाउँ जाउँ जाउँ, ल हिँड्नुहोस् हिँड्नुहोस्, ल हिँड्नुहोस्, जाउँ जाउँ जाउँ, ल जाउँ है, जाउँ जाउँ।
भानुचोक जाउँ ल।
जय धरान, जय हर्क साम्पाङ्। ल म आएँ। अलिकति यहाँहरूलाई नाटक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, नमस्ते। अलिकति चाहिँ म नाटकको पात्र परिचय नगराएमा अधुरो हुने जस्तो बुझेर नाटकको पात्र परिचय गराउन गइरहेको छु। यो नाटकको स्क्रिप्ट चाहिँ म आफैले लेखेको हुँ, हेन्सेन याखा, र त्यसमा म के थिएँ भनेर चाहिँ लास्टमा भन्छु। र यो नाटकको निर्देशन गर्नुभएको छ सजेस्ट घायल उदासी पायल। निर्देशकज्यू कहाँ हुनुहुन्छ? यहाँ आइदिनु न एकपल्ट। उहाँले चाहिँ यो नाटकको निर्देशन गर्नुभएको हो। उहाँ चाहिँ रङ्गभूमि एकाडेमी धरानबाट हुनुहुन्छ। र त्यस्तै गरेर सुमन हुनुहुन्थ्यो विकास राई। सुमने विकास राई कहाँ हुनुहुन्छ? विकास राई अघिको चाहिँ लास्ट बिग्रेको नाति नै हो सुमन राई। अनि त्यस पछाडि सुमनको साथीहरू हुनुहुन्थ्यो मनोजमा इन्द्र बहादुर राई, धराने कालो बङ्गुर। त्यसै गरी अरू साथीहरूमा हुनुहुन्थ्यो एन्जल तामाङ, एन्जल तामाङ सुमनेको साथीहरू उहाँ। त्यस्तै गरेर नुमा राई। अनि टिएलओ अध्यक्षमा हुनुहुन्थ्यो तुलसा ताम्ली याखा सुब्बा। छिमेकीको रोलमा हुनुहुन्थ्यो हुनुहुन्थ्यो। त्यस्तै गरेर प्रहरी जवानमा हुनुहुन्थ्यो चन्द्रकला लिम्बू अन्तरी, प्रेम श्रेष्ठ उहाँ पनि प्रहरी जवान हुनुहुन्थ्यो र छिमेकीकै रोलमा अर्कोजना चन्द्रकला लिम्बू नै हुनुहुन्थ्यो र मेन सुमनेको बोजू चाहिँ म आफै थिएँ। धन्यवाद सबैलाई।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी हेर्न।